तार्नुभयो। मैले सक्दैन। जय शम्भु जय। यहाँ आएर यहाँको खेत।
भन्दा फिट गर्नु हो अनि फिट गरिदियो सकियो। अर्थिङ सर्थिङ यहाँ गाडियो।
किन राख्नु भएको मिसिन? मिसिन किन राख्नु भएको?
धान कोदो मकै पिन्नलाई।
I know you told your friend you're not okay.
My new blog. अहिले चाहिँ यहाँ पामेको चाहिँ यो पामे बजार चाहिँ अलि उता छ होइन। म चाहिँ यो तालको चाहिँ यतापट्टिको यो छेउमा आएको छु क्या। ठ्याक्कै यो यता माथि स्तूपा, यहाँ माथिपट्टि स्तूपा हो कि के हो देखिन्छ होइन। यहाँबाट चाहिँ माथि गयो भने स्तूपा गइन्छ। अनि यहाँ चाहिँ मैले यत्तिकै बिहान ब्लग गरेको। बिहान चाहिँ के चाहिँ उस भयो भने बिहान चाहिँ अब बाउले करायो होइन, कराउँदाखेरि बेसरी आमा पनि रुनु भयो क्या। अनि दिन पनि अलिकति रमाइलो भएन होइन, अलिकति दिनै कस्तो कस्तो खल्लो खल्लो लाग्यो क्या दिनै होइन। अनि त्यही भएर अलिकति कस्तो कस्तो लाग्यो क्या। तर बाले चाहिँ फ्यामिली सपोर्ट चाहिँ मेरो छैन। मैले यहाँ जति पनि भिडियोहरू हाल्छु होइन, तर फ्यामिलीको भन्दा नि अब बाको सपोर्टै छैन, फ्यामिलीकै सपोर्ट छैन। अब बाले सपोर्ट गर्दैन, अनि त्यही भएर पनि अहिले अलिकति बिस्तारै लुकेर पनि आफूले भिडियो लुकेर पनि बनाउनु पर्छ कि मैले चाहिँ। अनि त्यही भएर पनि यहाँ अलिकति समस्या भएको कारण त्यो हो कि अब फ्यामिलीमा सपोर्ट छैन, अनि त्यही भएर पनि मलाई यस्तो गाह्रो हुन्छ कि। यहाँ चाहिँ यहाँ सामानहरू छ, सामान झिक्न छ। मैले यहाँ सामान झिक्छु पहिला, यो के के गर्ने सामानहरू सब यहाँ झिक्छु। अब यहाँ सामान छ, यहाँ चापी छ। अब त्यसपछि आज चाहिँ के कस्तो हुन्छ, अब यतिकै यहाँ काम हुन्छ, काम गरेर भ्याएपछि तपाईँलाई देखाउँछु खाना खाने बेलामा है त। लाग्यो दिमाग खराब भइसक्यो। अब अर्को पनि ठ्या ठ्या गऱ्यो भने माया चिन्नलाई जिउ लक लक कामिरहेछ मेरो। अब के हो नि हो थाहा छैन। अब बरु पैसा दिएर छिटो खा जाँड खाएर मर भन्नुपर्छ। बरु जाँड खाएर दिमागमा सोध्दैन। गाडीको लाइनमा हिँड्ने पनि अब ब्याक टु my नयाँ ब्लग है। आज चाहिँ यस्तो साह्रै टेन्सन भयो यार। आज झन् जोगाएर लिएर जान्छु भने त झन् फाल्टो फाल्टो जान्छ। जोगाई जोगाई चलायो भने झन् जात्रै देखाउने होइन। है बिहान चाहिँ राम्रो देख्छ आज चाहिँ, मौसम बहुत राम्रो देख्छ आज। यो कसले झाल्ने कराउने त्यही भएर टेन्सन छ। के गर्ने पुरै कराउँछु पुरै मान्छे त सोच्ने हो त आउट भइहाल्छ। त्यही हो क्या। पछि बल्ल तपाईँलाई भिडियो खिच्छु है त। अब यो चाहिँ यहाँसम्म मात्रै खिच्छु मैले, ठाउँ ठाउँमा अलिकति खल्का खिच्छु। एकदम राम्रो छ नि, ठाउँमा बवाल बनाएको छ, राम्रै बनाएको छ। यताबाट चाहिँ कताबाट हो, यहाँ चाहिँ यता जाने हो होइन, यहाँबाट चाहिँ तल झर्ने हो, तल झर्ने हो। जिउले पछाडि अब आएछ भने त्यस्तै हो।
यहाँ गाह्रो छ।
ल मैले त सक्दैन। सक्दैन भन्दा पनि सिक्ने। औ माथि जाने ठ्याक्कै यहाँ देखेको ठाउँ ठ्याक्कै थाहा छ। यहाँनिर उयो एउटा पुल छ, यहाँ चाहिँ त्यो पुल कटेर यसरी नै उहाँ जानुपर्छ। म छैन है फेरि, हेर सामान खसेर मलाई सामानको मलाई याद हुँदैन। यो खेतै खेत हो यो पुरा। यहाँ धान खोला चाहिँ ठ्याक्कै टालमै पुग्छ क्या। बिहान बिहान के हो यस्तो, के देखेको कसो यस्तो यो पहेँलो पुलमा जानुपर्छ।
यो पुल चाहिँ जानुपर्छ होइन। अनि हामी चाहिँ एउटा होटेल रहेछ। जय शम्भु जय। यहाँ आएर यहाँको खेत खोलाबाट पहिला चाहिँ त्यो देखेको ठाउँमा जुन म इन्ट्री गरेको ठाउँबाट पहिला चढेर चाहिँ यो खेत खेतै जान्थ्यो। अहिले चाहिँ यसरी चाहिँ आएको कि आएको छैन थाहै नै छैन। हामी चाहिँ यही बाटोबाटै अहिले छ बाटो, यही बाटोबाटै जाने। त्यहाँ हेर्नुहोस् उताबाट स्कुटी पनि आएको छ है। स्कुटर कस्तो हुन्छ? ओहो लिन्डिङ लिन्डिङ हल्ले त रोक्सीला भित्र घरकाले फोन हान्ने, मेरोमा फोन हान्छ। टाउकै टाउकै आँखै हेर्नै नभएको छ। कहाँ राख्ने अब स्कुटर अब व्यवस्थित तरिकाले।
शीतलमा राख्ने।
गड्याङ टुड्याङ असिना पानी पऱ्यो भने तिमी आफै चाहिँ राख भने फेरि म अरू कुरो मैले लाने होइन।
ल ल फेरि यता राख्ने।
राम्रो तरिकाले आँखा मान्छे आइछन्, मान्छे मजाले मान्छेहरू आएछ। मान्छे आएर उनीहरूले झन् हामीलाई कराउनु पर्ने। हेर्नुहोस् यो ठाउँमा आइपुग्यो अहिले चाहिँ है। ल अब मोटरसाइकल चाहिँ यहाँ उस गरेर मोटरसाइकल यहाँ निकालेको छु। अब फटाफट गरेर फेरि सेल्फ लक गर्नु पऱ्यो त।
भन्दा भन्दा फिट गर्नु हो, अनि फिट गरियो सकियो। अर्थिङ सर्थिङ यहाँ गाडियो। अनि यो
बाको नाम के हो? उता बाको
के अरे पदमबहादुर गुरुङ,
पदमबहादुर गुरुङ,
अनि उहाँ बाको चाहिँ
मेरो बेलबहादुर गुरुङ,
अनि उहाँ बेलबहादुर गुरुङ।
ए ए
पदमबहादुरको ज्वाइँ।
बाजुले के भन्नु छ भन्नु न।
ल भन्नुहोस्, भन्नु छ?
केही भन्नु छ?
किन
केही छैन,
ल ल ल ल
राख्नु भएको मिसिन कस्तो सोध्नु न।
केही छैन।
किन राख्नुभएको मिसिन? मिसिन किन राख्नुभएको
धान कोदो मकै पिन्नलाई त्यो हो नि,
हो?
के लक्ष्य
होइन?
केही लक्ष्य थियो? योजना? केही योजना थियो?
हजुर।
योजना त हो।
कहाँबाट ल्याउनु भयो मिसिन? कहाँबाट ल्याउनु भयो?
पोखराबाट
पोखरा।
भानु कहाँबाट भन्नु?
भानुको बाटो।
ए
भानुको बाटो भन्छ नि।
सामानहरू कस्तो लाग्यो, काम कस्तो लाग्यो, मिस्त्रीहरू कस्तो लाग्यो भन्नु न यार।
ल काम कस्तो छ हाम्रो?
एकदम राम्रै छ, राम्रै छ।
राम्रै छ? ए तपाईँको नाम भन्नु?
पर्दैन हाम्रो त मिसिनको होइन छोडिदिनु क्या।
एउटा रातो हरियो
होइन तपाईँ त हेल्पर गर्नुभयो नि यहाँ।
भयो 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 भयो।
सेतो तिनवटा बल्ब पनि चाहिन्छ है यहाँ।
काम कस्तो छ हाम्रो? काम कस्तो छ?
तपाईँहरू काम त दामी छ नि।
ए ल
लिएर आउनु
हाम्रो 23।
यहाँबाट चाहिँ स्वागत छ। आज चाहिँ दोस्रो दिन हो, यहाँ चाहिँ दोस्रो दिन आएको छु हामी चाहिँ। दोस्रो दिनमा आएर चाहिँ यहाँ काम चाहिँ पुरै कम्प्लिट गरेको छ। यसको मिसिनेरीको चाहिँ फुल भिडियो चाहिँ थोरै मिनटको भिडियो चाहिँ फेसबुक पेजमा हालिदिनेछु। थोरै क्लिप चाहिँ युट्युबमा थोरै क्लिप चाहिँ मैले राख्नेछु, त्यो पुरै मैले राख्दैन। तपाईँले त्यसको चाहिँ फुल भिडियो चाहिँ मेरो तल लिङ्क छ पेजमा, त्यो पेजमा चाहिँ तपाईँहरूलाई म हाल्नेछु, त्यहाँबाट चाहिँ तपाईँले हेर्नुहोला। अनि अहिले 4:30 भइसक्यो। अब यहाँ स्कुटर यहाँ छ, अब जाने हो। अब यहाँ झोला हालेछ, अनि त्यसपछि स्कुटर के तातो चिया खाऊँ न त एकछिन, तातो चिया खाएर जाऊँ।
ल हामी लास्टमा नखाँदा
तातो आउँदैन झ्याउ, झ्याउ
पानी आयो भने झ्याउ,
केही हुँदैन, केही हुँदैन, केही
हुँदैन झ्याउ। हामीले चाहिँ चिया
पानी आयो भने मेसिन रुच्छ
अब
मिसिन होइन होइन उहाँ हामी चौथे जाने हो क्या, चौथे जाने हो।
होइन, हामी त अन्त जान्छ है।
पुग्छ पुग्न त मजाले पुग्छ। चिया बनाएर चाहिँ खाएर जाने हो। अनि बर्खामा सुहाउँछ कि यहाँनिर पुरै माथिबाट लाएर यो सजिलो छैन यहाँ चाहिँ। अब चापी यता ल्याउनु सब थोरै थोरै चिया खाऊँ अनि भागिहाल्ने। अनि अरू कुरा बाँकी कुरा अब तपाईँले पछि बाँकी कुरा
ल बाँकी मैले भनिदिन्छु।
अरे शिव कामकै लोड छ अब झन् घर घर अब पानी आयो भने नुहाउने हो, अब गएर नुहाउने भनेको अब पानी चिसो गरेर नुहाउनु छैन। यस गाइस फाइनल्ली अहिले चाहिँ पामी घर आइयो। मार्कीको यतापट्टिको त्यहाँ काम गरेँ। आज चाहिँ 2 दिन काम भइसक्यो, काम गरेर भ्याइसक्यो मनीहरूले चाहिँ। अहिले चाहिँ म घर आएको छु। त्यसको चाहिँ ब्लग चाहिँ आज मैले पब्लिस गर्नेछु। सक्दो चाहिँ भिडियो चाहिँ मैले भिडियो हालेर तपाईँहरूलाई पब्लिस गर्नेछु। अहिलेसम्म चाहिँ भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोला। अब चाहिँ एकछिनपछि अब एडिट गरेर अनि हाल्छु। अनि त्यसपछि पानीले गर्दाखेरि डिस्टर्ब गर्ने, ब्लग बनाउन नै अलिकति गाह्रो हुने, त्यही भएर अहिले चाहिँ मैले मोबाइलबाट पनि कुनै कुराहरू क्याप्चर गरेको छु। त्यसमा चाहिँ तपाईँले हेर्नुहोला, माया गर्नुहोला, मोटो ब्लगलाई अझै पनि हौसला दिनुहोला। तपाईँले हौसला दिनुभयो भने चाहिँ अलि मोटिभेसन मलाई हुनेछ भन्दै यो भिडियोबाट चाहिँ अहिलेसम्मलाई भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला। Till then, love you all. Jay Nepal, bye.